नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने प्रधानमन्त्री दाहालको उद्घोष। रोजगारीको सिर्जना र मर्यादित श्रम क्षेत्रको विकास गरेर समृद्धिको यात्रालाई तीव्रता दिने भनाई। वर्तमान सत्ता समीकरणबाट नेकपा एकीकृत समाजवादी नबाहिरिनेमा प्रधानमन्त्री ढुक्क। तत्कालै कंग्रेस सरकारमा नजाने कंग्रेस नेता निधिको जिकिर। काठमाडौँ उपत्यकाको तापक्रम 33 डिग्री सेल्सियस पुग्यो। गर्मी अझै बढ्न सक्ने अनुमान, सतर्क रहन विज्ञको सुझाव। चीन र अरब राष्ट्रबीच आपसी सहकार्यको घोषणा। आर्थिक र व्यापारिक रूपमा आपसी हित र जनस्तरमा आदान प्रदानमा सघाउ पुग्ने चीनको आशा। र लेबनानमा हुने चार देशीय महिला फुटबल प्रतियोगितामा नेपालले सहभागिता जनाउने, खेल तालिका भने सार्वजनिक हुन बाँकी।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशन CFMON.com तथा रेडियो सारङ्गी.कमबाट एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने जानकारी दिनुभएको छ। बिहिबार आयोजित श्रमाधान रोजगार मेलालाई सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गरिने बताउनुभयो। दिगो विकासका लक्ष्य तथा सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुसार श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हकहित संरक्षण गरिने जनाउँदै प्रधानमन्त्री प्रचण्डले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको बताउनुभयो। उहाँले सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाएर देशको समृद्धि र नागरिकको सन्तुष्टि वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। रोजगारीको सिर्जना र मर्यादित श्रम क्षेत्रको विकास गरेर समृद्धिको यात्रालाई तीव्रता दिन सकिने बताउँदै उहाँले त्यसका लागि सरकार र निजी क्षेत्रको संयुक्त प्रयास एवं सहकार्यका लागि अपील गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत मुलुकभित्र रोजगारीका अवसर सिर्जना गर्न धेरै नयाँ कार्यक्रम ल्याएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रोजगार बैंकको अवधारणा, वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको उद्यम विकास, प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना, कृषि क्षेत्रको पुनरुत्थान, औद्योगिक विकास, सूचना प्रविधिको विकास लगायत कार्यक्रमबाट रोजगारी सिर्जना हुने बताउनुभयो। नेपालमा उत्पादित वस्तुको उपयोग र खपतका निम्ति प्रोत्साहन मेक इन नेपालको अवधारणा अगाडि बढाइएको बताउँदै प्रधानमन्त्री प्रचण्डले डाटा सेन्टर तथा सूचना प्रविधिको विकासमा उच्च प्राथमिकता, औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको निजी क्षेत्रसँगको साझेदारीमा सञ्चालन गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्यम व्यवसाय सञ्चालन, रैथाने कृषि बाली विकास, कृषि प्रदर्शन, साप्ताहिक मेला र हाट बजार सञ्चालन लगायतका धेरै कार्यक्रम आगामी वर्षको बजेटमा सम्बोधन गरिएको जानकारी दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले युवा पुस्तालाई स्वरोजगार बनाउन श्रमादान मेलाको आयोजना गरिएको बताउनु भएको छ। विराटनगरमा आयोजित श्रमादान रोजगार मेला सफलताको शुभकामना दिँदै उहाँले रोजगारदाता र रोजगारीको खोजीमा रहेका युवा बीचको दूरी हटाउन मेला फलदायी हुने बताउनुभयो। मन्त्रालयले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न र स्वदेशमै रोजगार सिर्जना गर्न आवश्यक सल्लाह र सुझाव आदान प्रदान गर्न श्रमादान कल सेन्टर स्थापना गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। तिनै तहका सरकार तथा निजी क्षेत्र मिलेर रोजगार सिर्जना गर्नुपर्ने उल्लेख गर्दै उहाँले स्वदेशी उद्योगमा विदेशी कामदार हुने र स्वदेशी कामदार विदेश जाने प्रवृत्तिलाई चिर्न पनि यो मेला सहयोगी हुने बताउनुभयो। यस्तो मेला 7वटै प्रदेशमा आयोजना गरिने उहाँले जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले राष्ट्रिय पुँजी कमजोर भएकाले रोजगार सिर्जना कम भएको बताउनुभयो। बैंकको चर्को ब्याज र कोभिड-19 का कारण थला परेको उद्योगलाई फस्टाउन सरकारले आवश्यक नीति बनाउनु पर्ने सुझाव दिँदै मुख्यमन्त्री कार्कीले समाजवादको नारालाई पूरा गर्न राष्ट्रिय पुँजी बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विराटनगरको जोगबनीदेखि चीन जोड्ने किमाथाङका बाटो निर्माण भए हजारौं रोजगारी सिर्जना हुने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्यायले मुलुकमा थुप्रै रोजगारको अवसर भएको उल्लेख गर्दै रोजगारदाता र रोजगारी खोज्ने बीच दूरी घटाउन मेला आयोजना गरिएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा लगानी गर्ने वातावरण सिर्जना भएमा रोजगारीको समस्या त्यसै समाधान हुने भन्दै निजी क्षेत्रको विकास गर्न सरकारबाट भएका काम सराहनीय छन् भन्नुभयो। राजस्व वृद्धिमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने भएकाले स्वदेशी लगानीलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी वर्तमान सत्ता समीकरणमै रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बिहिबार बिहान कुराकानी भएको र उहाँ वर्तमान सत्ता समीकरणकै पक्षमा रहेको स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले सरकारले यही जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 81-82 को बजेटमा विराटनगरमा चक्रपथ निर्माण, चिकित्सा शास्त्र कलेज सञ्चालन लगायत कार्यक्रमसहित कोशी प्रदेशको मागलाई सम्बोधन गरिएको बताउनुभयो। बजेटमा उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनालाई प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले मध्य प्रदेशमा वर्तमान समीकरणभन्दा बाहिर गएर सरकार निर्माण नहुने धारणा राख्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको अर्थतन्त्रको केन्द्र वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स बनेको बताउनु भएको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले बिहिबार आयोजना गरेको बधाई, शुभकामना तथा धन्यवाद कार्यक्रममा उहाँले नेपालको अर्थतन्त्रको मुख्य माध्यम वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स भएको बताउनु भएको हो। महामन्त्री थापाले प्रत्येक वर्ष झण्डै 5 लाख नेपालीलाई रोजगारी आवश्यक परे पनि देशले रोजगार दिन नसकेका कारण विदेशिनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। आगामी एक दशक नेपालका लागि वैदेशिक रोजगार यथार्थ भएको उहाँको भनाइ थियो। पूर्व मन्त्री समेत रहनुभएका थापाले विक्रमसम्म 2046 को परिवर्तनपछि तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारको पालामा निजी क्षेत्रबाट धेरै उद्योग धन्दा सञ्चालन भए पनि 10 वर्षे जनयुद्ध र देशको राजनीतिक अस्थिरताका कारण बन्द भएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले अहिले सरकारमा जाने कांग्रेसको कुनै योजना नभएको बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कांग्रेसले प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने बताउनुभयो। फरक प्रसङ्गमा नेता निधिले संविधानमा मध्यावधि निर्वाचन तथा संसद विघटन गर्ने व्यवस्था नभएको उल्लेख गर्नुभयो। मध्य प्रदेशमा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी सहितका दलको सरकार बन्ने सम्भावना बढेर गएको नेता निधिको भनाइ थियो। यसबारे विस्तृत छलफल सकारात्मक रूपमा अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नु कांग्रेसका लागि ठूलो सफलता भएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको राष्ट्रिय महिला भेला बिहिबार 12वटा समूहले 7वटा विषयमा सामूहिक छलफल भएको छ। एमाले केन्द्रीय सदस्य रचना खड्काका अनुसार संविधानले गरेको महिला हकको व्यवस्था तथा कार्यान्वयनको अवस्था, पार्टी, संसद, सरकार र कर्मचारी तन्त्रमा महिलाको सहभागिता लगायत विषयमा सामूहिक छलफल भएको हो। भेलामा पार्टीका केन्द्रीय सदस्य, पार्टीका 23वटै संगठनका नेत्री, संघ, प्रदेश, स्थानीय तहमा निर्वाचित महिला, पार्टीको प्रदेश तथा जिल्ला कमिटिका पदाधिकारी, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनबाट निर्वाचित पदाधिकारी सहित 5000 जना सहभागी भएका छन्। एमाले 2063 साल जेठ 16 गते आमाको नामबाट नागरिकता राज्यका सबै तहमा एक तिहाई महिला सहभागिताको सुनिश्चितता, विभेदकारी कानूनको खारेजी र महिला हिंसाको अन्त्य गर्ने विषयलाई संसदको संकल्प प्रस्तावको रूपमा पास गरेको स्मरणमा भेलाको आयोजना गरेको हो। महिलाको नेतृत्व विकास लगायत समसामयिक प्रस्ताव समेटेको घोषणापत्र जारी गर्दै भेला सम्पन्न भएको छ। नेपालका लागि चिनिया राजदूत छन सङले बाह्रविसे तातोपानी सडक खण्डको स्तर उन्नतिका लागि चीन तयार रहेको बताउनु भएको छ। मितेरी पुलसम्म पुग्ने सडक र नाका व्यवस्थापनबारे चिनिया राजदूतका पदाधिकारी सहित तातोपानी भन्सार कार्यालयमा बुधबार बेलुका भएको सर्वपक्षीय छलफलमा राजदूत छनले उक्त सडक स्तर उन्नति गर्न चीन तयार रहेको बताउनु भएको हो। नेपालले पनि सडक सुधारका लागि बजेट विनियोजन गरेको सन्दर्भमा दुवै देशले मिलेर बाटो बनाउन सकिने उहाँले बताउनुभयो। पहिरो खसेको स्थान तथा सडकका अन्य भागको अध्ययनका लागि चिनिया प्राविधिक आउने जानकारी राजदूत छनले दिनुभयो। चीनबाट अत्याधुनिक उपकरण ल्याएर निर्माणमा सघाउने उहाँले बताउनुभयो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद माधव सापकोटाले उक्त सडक स्तर उन्नतिका लागि 1 अर्ब 20 करोड विनियोजन गरेको जानकारी दिँदै दुवै देशले मिलेर काम गर्न प्रस्ताव गर्नुभएको थियो। छलफलमा सडक डिभिजन कार्यालय दोलखाका प्रमुख अर्जुन श्रेष्ठले नेपालले तयार गरेको सडक स्तर उन्नतिको विस्तृत परियोजना प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। छलफलमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा, स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल प्रमुख, जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, भन्सार कार्यालयका प्रमुख, डिभिजन सडक कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2072 को भूकम्पपछि बन्द भएको तातोपानी नाका 2080 भदौ 15 गतेदेखि खुलेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणका क्रममा उक्त नाका पुग्ने सडकको स्तर उन्नति चीनले गरिदिने विषयमा भएको सहमतिका सन्दर्भमा चिनिया पक्षसँग पटक पटक छलफल भए पनि कार्यान्वयन हुन सकेको छैन। यद्यपि बुधबारको छलफलमा चिनिया पक्षबाट सकारात्मक जवाब आएको थियो। सुर्खेत जीप दुर्घटनामा मृत्यु भएका चारैजनाको शनाखत भएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 6 2560 नम्बरको बोलेरो जीप बिहिबार सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगरको रातानाङ्ला नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा मृत्यु हुनेहरूमा कालीकोट शुभकालिका गाउँपालिका 3 का 40 वर्षीय तन्त विक, सोही ठाउँका 17 वर्षीय वीरेन्द्र विक, 27 वर्षीय नवराज विक र दैलेख भैरवी गाउँपालिका 4 का 38 वर्षीय महेन्द्र साई रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। जीपमा 6 जना सवार रहेकोमा 2 जना गम्भीर घाइते भएका छन्। कालीकोटका नरी विक र नरेन्द्र विष्ट घाइते भएका हुन्। उहाँहरूको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट 300 मिटर तल खसेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्थानीय बजारमा पहेँलो धातुको मूल्य निरन्तर बढिरहेको छ। बुधबारको तुलनामा बिहिबार सुनको तोलामा रु 2300ले वृद्धि भएको छ। बुधबार प्रति तोला 1,38,200मा कारोबार भएको छापावाल सुन बिहिबार 1,40,500 निर्धारण भएको छ भने तेजाबी सुनको भाउ पनि बढेको छ। तेजाबी सुन बुधबार तोलामा 1,37,550मा कारोबार भएकोमा बिहिबार रु 1,39,800मा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा तेजाबी सुनको मूल्य तोलामा 2250ले वृद्धि भएको छ। यसैगरी चाँदीको मूल्य तोलामा 70ले वृद्धि भएको छ। बुधबार 1930मा कारोबार भएको चाँदी बिहिबार 2000मा बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हाल मुलुकमा स्थानीय वायु, पश्चिमी वायुको आंशिक प्रभावको साथै भारतको बिहार आसपासको न्यूनचापे प्रणालीमा पनि आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी भागमा मुख्यतया मौसम सफा रहेको छ। विभागका अनुसार बिहिबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहेको छ। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।
कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यसैगरी बिहिबार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहेको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा लुम्बिनी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाउँदै विभागले कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाको तापक्रम बुधबारदेखि पुनः बढेको छ। गत मंगलबार 28.5 डिग्री सेल्सियस तापक्रम माप भएकोमा बुधबार त्यो बढेर 33.3 डिग्री सेल्सियस थियो भने बिहिबार पनि यो क्रम जारी नै रहेको छ। चीन र अरब राष्ट्रबीच आपसी सहकार्यको घोषणा भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीन र अरबबीच विभिन्न 5 क्षेत्रमा सहकार्य अघि बढ्ने घोषणा गरेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। चीन अरब राज्य सहकार्य मञ्चको सभालाई सम्बोधन गर्दै चीनका राष्ट्रपति सी जिनपिङले सहकार्यका 5 ढाँचा अघि सारेका हुन्। चीन र अरबबीच गतिशील नवप्रवर्धन, विस्तारित सहयोग र लगानीमा नवीनतम सहकार्य, ऊर्जा क्षेत्रमा बृहत सहकार्यको घोषणा भएको हो। यस्तै आर्थिक र व्यापारिक रूपमा आपसी हित र जनस्तरमा आदान प्रदान मार्फत थप सहकार्यको पनि घोषणा भएको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। नवप्रवर्धन अन्तर्गत चीन र अरबले संयुक्त रूपमा अरबमा 10वटा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला निर्माण गर्नेछ। यस्तै यान्त्रिक बौद्धिकतामा आधारित प्रविधिमा उनीहरूबीच सहकार्यको घोषणा भएको छ। यस्तै ऊर्जा क्षेत्रमा हरित ऊर्जामा सहकार्य गर्ने र आधुनिक कृषि प्रणालीका साथै सूचना प्रविधिमा सहयोग गर्ने घोषणा गरिएको छ। यस्तै दुई मुलुकबीच अन्तरिक्षको प्रविधिमा पनि सहकार्यको घोषणा भएको छ। चीन अरब राष्ट्र सहकारी मञ्च स्थापना भएको 2 दशक पुगेको छ। यो बीचमा अरब राष्ट्र र चीनबीच राम्रो व्यापारिक सम्बन्ध स्थापना भएको छ। अरब राष्ट्रसँग व्यापार गर्ने मुलुकमा चीन अग्रपंक्तिमा रहेको छ। अरब राष्ट्र र चीनबीच BRI मा पनि सहकार्यको सम्झौता भएको छ, जस अन्तर्गत 200 भन्दा बढी परियोजनामा आपसी सहकारी भइरहेको छ। यसबाट 2 अर्ब मानिस लाभान्वित हुने अपेक्षा राखिएको छ। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीले लेबनानमा हुने 4 देशीय फुटबल प्रतियोगितामा सहभागिता जनाउने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा प्रवक्ता सुरेश शाहका अनुसार प्रतियोगिता लेबनानले आयोजना गर्ने भएको हो। शाहले लेबनानले यसका लागि नेपाली टोलीलाई पनि निमन्त्रणा पठाएको र यस प्रतियोगिताको लागि तयारी थालिसकेको बताएका छन्। प्रतियोगिता खेल्ने दुई टोलीको साथै मिति भने लेबनानले नै तय गर्ने उनले बताएका छन्। यस प्रतियोगिताका लागि राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बुधबार 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने प्रधानमन्त्री दाहालको उद्घोष। रोजगारीको सिर्जना र मर्यादित श्रम क्षेत्रको विकास गरेर समृद्धिको यात्रालाई तीव्रता दिने भनाई। वर्तमान सत्ता समीकरणबाट नेकपा एकीकृत समाजवादी नबाहिरिनेमा प्रधानमन्त्री ढुक्क। तत्कालै काङ्ग्रेस सरकारमा नजाने काङ्ग्रेस नेता निधिको जिकिर। काठमाडौँ उपत्यकाको तापक्रम 33 डिग्री सेल्सियस पुग्यो। गर्मी अझै बढ्न सक्ने अनुमान, सतर्क रहन विज्ञको सुझाव। चीन र अरब राष्ट्रबीच आपसी सहकार्यको घोषणा। आर्थिक र व्यापारिक रूपमा आपसी हित र जनस्तरमा आदान प्रदानमा सघाउ पुग्ने चीनको आशा। र लेबनानमा हुने 4 देशीय महिला फुटबल प्रतियोगितामा नेपालले सहभागिता जनाउने खेल तालिका भने सार्वजनिक हुन बाँकी। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।